And welcome back to my YouTube channel and another video. So guys, new day, new vlog. अन्त आज हेर्नु, म यस्तो खुबसुरत भएको जग्गामा, यस्तो झुमर भएको जग्गामा म उभिएर भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ नुहाउनु जानु आँटेको नि त। सो गाइस, आज चाहिँ के हो भने आज चाहिँ हो नवरात्रि। सो सबैजनालाई मेरो तर्फबाट ह्याप्पी नवरात्रि। सो गाइस, त्यही कारणले चाहिँ म चाहिँ नुहाउनु जान आँटिरहेको छु। अन्त हेर्नु न, मैले मेहेन्दी लगाइरहेको छु, अहिले देखाउँछु ल मजाले। अन्त सो गाइस, अहिले म नुहाएर भेटौँ। यत्तिकै बसिराख्नुहोस् होला, कहीँ नजानुहोस् होला। म चाहिँ एकदमै अब एकदमै रेडी सेडी नुहाइधुवाइ गरेर आउँछु, किनभने नवरात्रि हो। नवरात्रिमा एकदमै नुहाइधुवाइ गरेर नै पूजा गर्नुपर्छ होइन। सो गाइस, ल अब नुहाएर भेटौँ है त। अहिले चाहिँ म नुहाइधुवाइ गरेर आइसकेको छु। अनि अहिले चाहिँ म लाउँदैछु मोइस्चराइजर। अन्त छिटछिटो अब चाहिँ अहिले भेटौँ लगाएर। अहिले चाहिँ म नुहाएर आइसकेको छु। ल। म चाहिँ यहाँ सबै घरमा अब यो तिलजौ छिट्नु आँटेको, किनभने अलिकति भए पनि शुद्ध। सो त्यही कारणले चाहिँ अब पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ म आफूलाई छिट्छु, किनभने आफूलाई शुद्ध गर्नुपर्छ पहिला, अनि चाहिँ भयो। अन्त अब चाहिँ पुरा घरमा छिट्छु म। मैले मन्दिर पनि सजाएको छैन। सो गाइस, त्यही कारणले चाहिँ मन्दिरमा पनि छिटिदिएको। यसरी पुरा घरमा छिट्नु पऱ्यो। मैले चाहिँ यो तिलजौ र यो तिलजौ पानी र मेथी अलिकति लगाएर चाहिँ बनाएको। सो गाइस, म चाहिँ अहिले मन्दिरमा गएको फुल चढाउनु, फुल चढाउनु भन्छ फुल सजाउनुको लागि। अब सजाएर भेटौँ है त तपाईँहरूलाई। सो गाइस, यहाँ भने चाहिँ म मातालाई रेडी गर्नु जाँदैछु। मैले चाहिँ माताको लागि अर्को नयाँ लुगा ल्याइदिएको थियो। अन्त त्यो चाहिँ पुरानो चाहिँ अब हामीले चाहिँ हरेक सालै चेन्ज गर्छ नि त होइन। सो त्यही कारणले चाहिँ अहिले चाहिँ म यिनीहरूलाई पुछपाछ गरेर होइन, अनि त्यहाँदेखिको लुगाफाटाहरू लाउँदैछु। मैले चाहिँ त्यो पुरानो ठुलो माताको पुरानो लुगाहरू चाहिँ निकालेर मैले राखिसकेको छु होइन। अनि यो के अरे, यो सानो माताको चाहिँ मैले लुगा अहिले निकाल्दैछु। हेर्नु न, म यिनीहरूसँग बात गर्दै गर्दै उयो गरिरहेको छु। यिनीहरूसँग बात गर्दै मलाई मजा लाग्छ। साँच्चै म भगवान्हरूसँग बात मारिबस्छु त। मान्छेहरू कति के साह्रो साइको हुन्न भगवान्हरूसँग, सबैजना पनि बात मार्छ। कोही मनले मनभित्रभित्र बात गर्छ, कोही बाहिरबाट नै बात गर्छ। म मनभित्रबाट पनि बात गर्छु होइन। अन्त म यसरी पनि मेरो छेउमा यसरी छ भने म बात गर्छु। अन्त मैले चाहिँ पहिला यो लुगाहरू सबै तिलजौ पानीले छर्किँदैछु, किनभने अलिकति भए पनि अब चोखो हुनुपर्छ। उहाँ भनेको अब त्यो दोकानतिर होइन, सबै च्यापच्याप पक्रेको हुन्छ जो पायो त्यसले। सो त्यही कारणले चाहिँ मैले तिलजौ पानीले छर्क्यो पहिला। अनि त्यहाँदेखिको चाहिँ अहिले चाहिँ मैले यसलाई लेहेङ्गा लगाइदिँदैछु। अन्त गाइस, मैले चाहिँ येल्लो सेटमा ल्याएको यो पालि चाहिँ होइन। पहिला चाहिँ मैले रेडमा ल्याउँथ्यो होइन, कोही बेला पर्पल कलरमा ल्याउँथेँ होइन। यो पालि चाहिँ मैले येल्लोमा ल्याएको छु। अनि येल्लोमा हेर्नुहोस् होला, अब कस्तो देख्छ थाहा भएन हो, तर अस्ति त रेडले त कस्तो मजाको देखेको थियो। यो पालि चाहिँ येल्लो ट्राई गरौँ न भनेर चाहिँ मैले येल्लो कलर लिएर आएको। अन्त अहिले चाहिँ म यिनीहरूलाई रेडी गर्दैछु। अन्त मैले पनि येल्लो नै लगाएको छु आज, किनभने येल्लो नै आयो। यो कुर्ता चाहिँ लगाएको थिएन नि त मैले होइन। फेरि हेर्नु न, पहिला मोटो हुँदा त कत्रो यो ठिक्कै हुन्थ्यो नि त होइन, अन्त अलिक घटेँ नि त म होइन। सो गाइस, अहिले चाहिँ यतिको रेडी भयो। अन्त हेर्नुहोस् न, मैले मेहेन्दी लगाएको थिएँ, नवरात्रि लेखेकै। अहिले चाहिँ यतिको भइसकेको छ। एकछिन अब यसलाई फिनिसिङ गरेर देखाउँछु। हेर्नु न, पिङ्क कलरमा लिएर आएको मैले। कति क्युट छ नि। ओ, सो क्युट। हेर्नु न, कति क्युट देखेको। मैले यसरी लगाइदिएको छेउमा उयो चुन्नी, हेर्नुहोस्। अन्त हेर्नु, यो येल्लो पिङ्कमा उयो भयो नि, म्याच भयो है कि भएन हौ? ओ, कति क्युट देखेको तिमी त, तिमी त कति क्युट देखेको।
ल, अब फेरि म सानो मातालाई रेडी गर्छु। यहाँ सानो माता, सानो माताको पनि हेर्नु न कति क्युट छ। यसको लागि पनि येल्लो सेटमै ल्याएको मैले। अन्त हेर्नु कति क्युट छ। ल, अहिले भेटौँ। अन्त म चाहिँ एकदमै ह्याप्पी छु आज, किनभने मेरो आज नवरात्रि। म त हरेक सालै मनाउँछु होइन, तर यहाँ हरेक सालै मनाउँछु, तर जुन दिन नवरात्रि आउँछ नि त्यो दिन म यस्तो ह्याप्पी हुन्छु नि, किनभने मलाई एकदमै सोख छ कि। सो त्यही कारणले चाहिँ घरमा त मैले यस्तो बिना सोखहरू पुरा गरेन होइन, तर यहाँ आएर चाहिँ सबै डाङडुङ मैले गर्छ पूजाहरू जति सब। अन्त आज एकदमै ह्याप्पी छु। अनि सबैजनालाई मेरो तर्फबाट ह्याप्पी नवरात्रि। ल, अब म मातालाई रेडी गरेर भेटौँ है। ल, अहिले चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस्, हेर्नुहोस्, माताजी। आन्टी चाहिँ यहाँ जोत बनाउँदैछ। आन्टी, हेलो बोल्दो।
हेलो, जय माता दी।
अन्त आन्टीले चाहिँ जोत बनाउँदैछ। अब चाहिँ म उनीहरूलाई स्थानमा राख्नु आँटेको। ओके, अहिले भेटौँ। आन्टीले चाहिँ पूजा गर्नु हुँदैछ, अनि अब म पनि गर्छु। अन्त यी अहिले चाहिँ मेरो यस्तो हालत छ। अब सबै उठाउँछु, अनि त्यहाँदेखिको चाहिँ मन्दिर जान्छु म। यहाँ यसमा आधा ही सजायो। अब आरतीहरू लिन्छु। सो गाइस, अब चाहिँ म जानु आँटेको मन्दिर। अन्त यहाँबाट चाहिँ आन्टीको पर्सबाट चाहिँ पैसा निकाल्नु आँटेको। आन्टीले भनेको 30 रुपियाँ पैसा निकाल्नु अरे। अन्त तपाईँहरूको उता नवरात्रि कस्तो चल्दैछ? आज चाहिँ मेरो स्पेसल नवरात्रिको भ्लग हो। सो गाइस, अब चाहिँ म मन्दिर जान आँटेको। ल, अब चाहिँ हिँडेको, म स्कुटीमा जान्छु। ल गाइस, म चाहिँ मन्दिर आइसकेको छु। अनि म चाहिँ रोड क्रस गर्दैछु। यहाँ रोड क्रस किनभने पुरा गाडीहरू चल्छ नि त। अब यो कानपुर सहर हो, यहाँ त झन् मूर्खै मूर्ख मान्छेहरू पो छ त यहाँ कानपुरमा त झन्। अन्त त्यही कारण चाहिँ म रोड क्रस गर्दैछु, गर्नु भनेर म त्यहाँ बसिरहेको थियो। अहिले चाहिँ म मन्दिर आइसकेको छु। वो माला दे दो, ए वो चुन्नी दे दो। एक। ये कैसे दे रहे हो? मैले चाहिँ लिइसक्यो सामान। सो अहिले चाहिँ म गएको चढाउनु। म चाहिँ अब यहाँ चढाउनु आँटेको। मैले चाहिँ चुन्नी आमाको नाममा लिएको छु। अनि चुन्नी अन्त केराहरू चाहिँ फ्यामिलीको नाममा, पुरा फ्यामिलीको नाममा। यो सिँगारपटार चाहिँ आमाको नाममा, यो दुइटा चाहिँ। ल, अब चाहिँ म चढाउन आँटेको। नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, शिवाय। अब चाहिँ म घर निस्केको, मेरो चाहिँ पूजाहरू पनि भइसक्यो होइन। मातालाई पनि अनि शङ्करजीलाई पनि पानी चढाएँ। अन्त अब चाहिँ म घर जानु आँटेको। अब बाई बाई, अब घरमा गएर भेटौँ। ल, म चाहिँ घर पनि आइसक्यो। ल गाइस, म चाहिँ घर पनि आइसक्यो। अन्त मैले, सो गाइस, म चाहिँ मन्दिरबाट आइ पनि सक्यो। अन्त एकदमै गरम भयो। अन्त मैले मेहेन्दी पनि लगाएको छैन। मैले अघि तपाईँहरूलाई मजाले देखाउनु पाएन होइन। सो त्यही कारण, किनभने एकदमै ढिलो भइरहेको थियो नि त होइन, एकदमै बिजी बिजी पनि थियो। सो त्यही कारण चाहिँ मैले मजाले देखाउनु पाएको थिएन। अन्त मैले चाहिँ यहाँ ह्याप्पी नवरात्रि लेखेको छ। अनि यहाँ पनि। अन्त आजको चाहिँ अब म चाहिँ नास्ता गर्नु आँटेको। मेरो फास्ट चाहिँ होइन, तर एक थोपो पानी नपिकन म पूजा गर्छु भनेर म एक थोपो पानी नपिकन पूजा गरेको। अन्त छिट्टो उठेर धमाधम कामहरू सबै सकेर, अन्त आज मेरो काम सबै खतम भइसक्यो, फिनिस। अब खाना खानु मात्रै बाँकी छ। अन्त जाउँ अब नास्तामा के छ, किनभने प्याज लसुनको, बिना लसुनको खाना हो आज चाहिँ। सो त्यही कारणले चाहिँ अब खानामा के छ हेर्नु पर्यो। सो फेरि त्यहाँदेखिको चाहिँ भ्लग कन्टिन्यू गर्नु पर्यो। अब भ्लग कन्टिन्यू त के गर्नु होइन, तपाईँहरूलाई मेरो खाना देखाएर चाहिँ म भ्लगलाई एन्ड गर्नु जाँदैछु गाइस। ल, सो गाइस, अब चाहिँ म खाना खान जान आँटेको। यो बिना प्याजवाला, लसुनवाला आलु दाल, अनि त्यहाँदेखिको चाहिँ भात बनाएको छु। खोइ, नवरात्रिको भात खानुहुन्छ कि हुँदैन, तर मैले त भात खाएँ, बनाएँ, अब भात खान आँटेको। आन्टी चाहिँ एप्पल खाँदैछ, आन्टीलाई भोक लाग्यो अरे। क्या खायो आपने?
वही खाया, पापड़ आलू।
अच्छा ल, अब चाहिँ म गएको। मैले पानी पनि पिएको, मैंने पानी भी नहीं पिया है।
तो पीना।
आज एक्सर्साइज नहीं किया था, मेरो एक्सर्साइज हो गया।
हाँ।
म यहाँ के लिनु आएको थियो, यस्तो भुलाएको छ नि।
मुझे कहाँ से मैंने पैदा
कहाँ से भूल गया यार, क्या लेने आई थी मैं। अच्छा आपको गाना लगा दूंगी बोला था। ल गाइस, अब चाहिँ म खाना खान आँटेको।
खाना खा ले, बाद में लगा देना।
गाइस, म चाहिँ खाना खान आँटेको। अब तपाईँहरूसँग अहिले खाना खाएर भेट्छु, टिभी हेर्दै खाने नि त म खाना, सो त्यही कारणले चाहिँ बाई बाई।
2 बज रहे हैं।
सो गाइस, अहिले चाहिँ मैले खानाहरू खाइसक्यो, एकदमै पेट भरेर बसिरहेछ है। अहिले चाहिँ अलिकति म घटेको छु गाइस, किनभने मेरो डाइट चलिरहेछ नि त। डाइट भन्दा पनि एक्सर्साइजहरू चाहिँ गर्छु, डाइट चाहिँ होइन कि एक्सर्साइज चाहिँ कन्टिन्यू चलिरहेछ नि त। सो त्यही कारणले चाहिँ अलिकति भए पनि घटेको छ, हेर्नुहोस् गाइस। अनि कि साथीहरू, मैले चाहिँ अब खाना पनि खाइसकेको, म चाहिँ अब भ्लग एन्ड गर्नु आँटेको। So guys, thank you for watching अनि do like, share and subscribe गरिदिनु नबिर्सिनुहोस् होला। अनि ओके बाई बाई। अनि सेयर पनि गरिदिनु नबिर्सिनुहोस् होला। ओके बाई बाई। आजको मेरो भ्लग यहाँसम्म नै थियो। अनि आज नवरात्रिको भ्लग मैले चाहिँ त्यो के अरे, भगवान्लाई त्यही सजाएकोहरू, मातालाई सजाएकोहरू नै देखाउनु थियो, अरू केही पनि होइन। सो गाइस, मैले आज मेरो भ्लग यहाँसम्म नै हो। ओके बाई। अब चाहिँ म खानापिना खाएर अब चाहिँ यस्तो गर्न आँटेको, सुत्नु आँटेको, किनभने साह्रै थकेँ नि त म, बिहानै उठेको नि त होइन। सो त्यही भएर चाहिँ अन्त अब चाहिँ म सुत्नु आँटेको। Okay bye bye.